के छ साथी हो, कमेन्ट्स पढ्ने होइन त?
कमेन्ट पढेर मुड फ्रेस भयो। ज्यान जाला तर कमेन्ट पढ्न छोड्दिनँ। बरु जाँड रक्सीको लत छुटाउन सकिएला तर कमेन्ट हेर्ने लत गएन।
एकदम सही कुरो, कमेन्ट्स हेर्न जस्तो मजा त भिडियो हेर्नमा पनि आउँदैन हौ। बट don't worry, म छु नि हजुरहरूको लागि छानी छानी कमेन्ट्सहरू पढिदिने। सो आज यस्तो बब्बाल बब्बाल कमेन्ट्स लिएर आएको छु कि के भन्नु र। आज हामी कलिला मकैवाली दिदीको भिडियो, कविता नेपालीको इन्टरभ्यूदेखि फिरफिरे अन्टीको जलवासम्मको सबैको फन्नी एन्ड भाइरल कमेन्ट्स पढ्नेछौँ है त। So let's go.
10वटा केटा रुममा छ भने मलाई त्यहाँ बोलाछ भन्दा।
कसम यो भिडियो जति हेऱ्यो त्यति हाँसो लाग्छ। पहिला हेर्नुहोस् है त, अनि कमेन्ट्स पढ्ने।
तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था। आज तपाईँहरूलाई हामी देखाइरहेका छौँ, हेर्नुहोस् त्यहाँको अवस्था देखाउन सक्छौँ, हेर्नुहोस् अवस्था, हेर्नुहोस्।
कमेन्ट्स पढौँ है त। उडाउनेलाई भन्दा उड्नेलाई हतार। सिबीलाई
छोड भनेको म उड्छु।
कमेन्ट हेर्ने, उडिसक्दा पनि खुट्टा चलाउन किन नछोडेको होला? राम राम, के साह्रो हतार हो के?
बिस्तारै भइहाल्छ।
रिप्लाई हेर्नु न, हुँदैन त पैसा तिरेपछि। झन्डै त्यो भाइलाई पनि सित्तैमा लिएर गयो भने।
हामी देखाइरहेका छौँ,
बच गया साला।
देखाउन चाहन्छौँ, हेर्नुहोस् कस्तो अवस्था छ।
आज चन्द्रमामै पुग्ने सोच रहेछ बहिनीको। यता यो ब्रोको चलपल छुट्टै छ, भिडियो हेरौँ है त।
मारो मुझे, मारो मारो मुझे मारो।
कमेन्ट्स पढौँ है त। ब्रोलाई पाइल्स भएको जस्तो छ नि। रिप्लाई हेर्नु न, पाइल्स भएको होइन, पाइल्स बिग्रेर यस्तो भएको हो अरे। काँच लायो दादा।
क्या बोलूं मैं इस पे?
के भएको हो खासमा? रिप्लाई हेर्नु न, पासेको जस्तो छ गेडाको वरिपरि। कमेन्ट हेर्नु नि, गु अड्के जस्तो छ हो, दाइले टोयलेट खोजिराख्नु भएको छ, कोही देखाइदेऊ त।
अबे साले।
प्यान्ट लगाउने गर ब्रो, स्ल्याक्स त केटीले मात्र लगाउँछ। यतिको टाइट त लोकसेवाको इक्जाम नि हुँदैन यार।
गुड बाय गया।
ल यो दिदीको अभिनयलाई हेर्ने कमै भेट्यो कमेन्ट्स पढ्दा, किन होला हेर्नुहोस् है त।
दिदी वाह दिदी।
कमेन्ट्स पढौँ है त। नोटिस गर्नुभयो एक चिज लाएको रहेनछ नि? रिप्लाई हेर्नु न, बिहान बिहान के लाउनु भनेर होला नि। कमेन्ट हेर्नु नि, कति राम्रा हुन् के, सानो च्याट्ट परेको है। हरिया मकैतिर ध्यान दिनु। हेर्न अर्को कमेन्ट, भित्र किन हो के केही नलाएको?
कस्तो कुरा एन्सर सोधेर बस्छौ?
रिप्लाई हेर्नु न, गर्मी छ हजुर।
बात तो सही है।
त्यही मकै बेचेर ब्रा किन्न नबिर्सनु। यता विदेशमा हुने दिदी बहिनीहरूको यो भिडियो हेर्दा रुने कि हाँस्ने बनायो।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है भाई?
एक सेकंड, कर क्या रहा है यहाँ पे?
ल हेर त, सकियो दाइ।
तो चलिए शुरू करते हैं।
सरी म हाँस्छु ल।
ये हाँस रे हल्कट हाँस।
फर्स्टचोटि हो यो गीत सुनेर हाँसो उठेको मलाई। आमा पनि हाँस्नुभयो होला। सेभ गरेर राख्छु, स्याड भएको बेला हाँस्नु काम लाग्छ।
ये बड़ी अच्छी बात कही आप।
कमेन्ट हेर्नु नि, आज घाँस हाल्न बिर्सेको मात्र के थिए, एकैचोटि पो कराउन थालेछ। दुई दुईवटा रेड हर्स हानेपछि यस्तै हुन्छ।
लाइफ खराब हो गया।
आँसु नि आउँदैन। गाह्रो भए घर आऊ रे आमाले भन्नुभएको।
खत्म, बाय बाय।
कविता नेपालीको यो कन्फिडेन्टवाला इन्टरभ्यू सुनौँ पहिला, अनि फन्नी कमेन्ट्स पढ्ने है त।
10वटा केटा रुममा छ भने मलाई त्यहाँ बोलाछ भन्दा मलाई डरै लाग्दैन क्या। सो म 10वटा केटालाई कुट्न नसकौँला तर म आफूले आफूलाई बचाउन सक्छु, त्यति कन्फिडेन्स छ क्या ममा।
के जथाभावी बोले?
अनि त्यो चाहिँ होला ल अब उनीहरूले मलाई मार्ला होइन, तर मेरो कन्फिडेन्स चाहिँ छ कि म बच्छु भनेर।
चाहिँ म आफूले आफूलाई प्रोटेक्ट चाहिँ गर्न सक्छु भनेर। अनि त्यो चाहिँ मेरो गेमले, मेरो स्पोर्टले दिएको हो।
कमेन्ट्स पढौँ है त। साउथ मुभी हेरेको बेला यस्तै फिल हुन्छ मलाई नि, 50-60 जना त एक्लै कुट्छु जस्तो लाग्छ।
तर मेरो कन्फिडेन्स चाहिँ छ कि
कन्फिडेन्ट राम्रो हो, but over confidence not good.
भाइ मजा आया।
म आफूले आफूलाई प्रोटेक्ट चाहिँ गर्न सक्छु।
अलि बढी भयो कि?
कुछ ज्यादा नहीं हो गया?
धन्न सबलाई कुटेर आउँछु चाहिँ भनेनौ।
बाल बाल बच गया रे देवा।
कमेन्ट हेर्नु न कमेन्ट। हामीलाई पनि 20वटी केटीले रुममा बोलायो भने जान फिटिक्कै डर लाग्दैन। 10वटा केटाले बोलाएको होइन, एउटा केटाले बोलाएको ठाउँमा डराउने गर।
क्या बात है सर, क्या बात है सर।
केले हान्छ हो यस्तो चार्ज?
10वटा केटालाई कुट्न नसकौँला, तर म आफूले आफूलाई बचाउन सक्छु, त्यति कन्फिडेन्स छ कि। त्यो चाहिँ मेरो गेमले, मेरो स्पोर्टले दिएको हो कि।
नापिस। ओ my God, फेरि आन्टीको यो लुक्सले अन्टी लभर्सहरू कोमामा। हेर्नुहोस् है त।
Not bad, not bad. Now you.
मजा नहीं आ रहा।
बात तो सही है।
ओहो अन्टी कडा। कमेन्ट्स पढौँ है त। जबरजस्ती मोडल बन्छु भनेर नि नहुने रहेछ भो। म त कहाँ जङ्गलबाट गैँडा आयो भनेर डराएको यार।
गजब बेइज्जती।
छ्या भन्नु बाहेक अरू विकल्प भेटिनँ। यो कमेन्ट हेर्नु न। सबैजना मिलेर एउटा ठुलो ऐना किनिदिन पर्यो, आफ्नो जिरो फिगर देखेर आफै ढलोस् न।
केटीको फिगर हेर न, फिगर आमा, यतिको फिगर चाहिँ हुनुपर्छ।
कसरी पचाउन सक्ने होला यस्ता यस्ता कमेन्ट?
एकदम रमाइलोसँग, एकदमै।
उहाँलाई यो अवस्थामा ल्याइ पुर्याउने हामी समस्त नेपालीकै गल्ती हो, अहिले गाली गरेर के गर्नु?
बात तो सही है।
रुको जरा।
आफ्नो सपना त धेरै हुन्छ हैन।
यता यी आमाको यो डान्सलाई के नाम दिने होला गाइज, कमेन्ट गर्नु है त।
ओ भाई ये क्या है?
आमामा कडा दिनुभयो त आमाले। कमेन्ट्स पढौँ है त। मिर्गी डान्स। नाकको थानतिर जानु भएछ क्यारे, नाक लागेछ। घाँस काट्दै गर्दा केले टोक्यो र हजुर? रिप्लाई हेर्नु न। चर्के कमिलाले टोकेछ।
खत्तम।
लौ न भूत लागेछ क्या हो, कसैले फुकिदिनुस् न। रिप्लाई हेर्नु न। कताबाट फुकिदिनु त, अब चार पाउ चलाएको चलाइ छ।
हमला अचानक भयो।
यो अङ्कलको यस्तो ट्यालेन्टलाई सुरक्षित राख्ने जिम्मा कसले लिएला? भिडियो हेरौँ अनि कमेन्ट्सले झट्टारो हानौँ है त। कमेन्ट्स पढौँ है त। डान्स कङ्फु। मिथुन हस्त मिथुन। नेपाली स्पाइडरम्यान। भलिबल प्र्याक्टिस हुँदैछ। अनि भिडियो इन्जोय गरेर पनि लाइक गर्नु भएन त, लाइक चाहिँ ठोक्नु पर्यो है त। फेरि अरू यस्तै भिडियो लिएर आउने छु नि। आजलाई चाहिँ यति नै है त guys. See you in next video. Subscribe गर्नुहोस् गरेको छैन भने भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।